गान्धीजीको बर्थडे चाहिँ मनाएन भने चाहिँ पकेटमा गान्धीजी बस्दैन हो। फेसबुकबाट यसो 1-2 रुपियाँ कमाउने सफल भएँ, कसको कारणले भन्दा चाहिँ मेरो पापा, यहाँ मामा हुनुहुन्छ, मामा पापाको कारणले नै हो होइन। ल पापा। Hello everyone, this is Vishal Puri, welcome back to my another video.
हाम्रो
र आज चाहिँ दसैँको दिन, हाम्रो चाहिँ दसैँ होइन तर पनि अब खुवाइपिए चाहिँ दह्रो हुन्छ। अनि आज सबै फ्यामिली भेला भइरहेको छौँ अनि स्पेसल चिजहरू बनिँदैछ हो। अब के के बनिँदैछ साथीभाइ म तपाईँलाई देखाउँछु। यहाँ वाचिपा बनिँदैछ। के बनाएको त यहाँ? यहाँ चाहिँ के सुँगुरको गाइस, यो चाहिँ मेरो लागि, म चाहिँ अर्ग्यानिक कुखुरा खाँदिनँ कि, त्यसले गर्दा चाहिँ पक चाहिँ मेरो चाहिँ एकदम फेभरेट हो।
सुँगुरको
सो त्यही भएर पक चाहिँ मेरो लागि बनिँदैछ। जुलीले यहाँ काट्दैछ मसलाको।
लै छ जस्तो लाग्यो।
यो के अरे हिट कम्ती दिँदो रहेछ अहिले।
आज त छैन पो है,
भेना सिङताम गएको रहेछ त।
गएको छ अरे मिने त होला है। मेरो चाहिँ सुरु भयो साथी हो। म चाहिँ अर्ग्यानिक कुखुरा खाँदिनँ, त्यो भएर चाहिँ पकसँग पकको मासु पोल्यो, त्यो पनि खायो,
खतरा खाइदियो आज त।
मासु पोलेर खाएको छ हो। यहाँ चाहिँ पाकेको यो पनि वा स्पेसल दामी खालको चाहिँ नि वाचिपा रेडी भयो साथीभाइ। हाम्रो चाहिँ यस्तो खालको दामी वाचिपा खुवाइन्छ हाम्रो चाहिँ नाना र प्रेरणाले बनाउँदैछ।
यो पोलेर खानु।
दसैँ चाहिँ हाम्रो चाहिँ यस्तो चल्दैछ है। हामी मान्न चाहिँ मान्दैनौँ, तर सबै फ्यामिली भेला हुँदा चाहिँ खुवाइ हुन्छ नि त दह्रो गाइस। यस्तो छ त।
हेर्नुहोस् है, यहाँ चाहिँ मेरो छोराले वाचिपा खाँदैछ हो। यता हुनुहुन्छ पापा, यता हुनुहुन्छ हाम्रो भाइ, यता हाम्रो कान्छी बहिनी, हाम्रो
मामी खै
यहाँ बस।
सबैको यहाँनिर वाचिपा रेडी भइराखेको छ हो। यहाँनिर सबैको रेडी छ वाचिपा है।
ल
अनि यहाँनिर पनि उम्रिँदैछ पक।
ल, यहाँ अलिकति नुन दलाउँदा
यता हाम्रो घरको माइली राजा,
नुन दलौँ न यहाँ।
हाम्रो यता घरको किङ, खतरा किङ।
यो त भयो होला है हजुर। यो त
अँ भयो पाक्यो। यो उयो गरौँ न, तारौँ न।
अलिकति नुन चाहिँ अलिकति हाल्नुपर्ने
जुली हेर्छ यता, यता चाहिँ हाम्रो जुली,
ठुलो भएर अहिले खानुपर्छ रे।
ओके,
राम्रै जुली।
मैले नुन त परिराखेको थिएँ।
जुलीले चाहिँ अदुवा काट्दैछ। जुली भन्न, तँलाई कस्तो भइरहेछ भन् त?
तिमीलाई म
एकदम दामी।
मजा आउँदैछ?
हजुर।
अब यो पनि जान्छ अरे, यसलाई भ्लगमा क्याप्चर गरिबस्नुपर्छ, गरिराख्नुपर्छ यसलाई। भोलि पछि रिमेम्बर हुन्छ जुलीको याद आउँदा। यता यता देखा न, जुलीको याद आउँदाखेरि हेर्नुपर्छ यो भ्लग हो। बिचरा यसलाई इबु सानो हुँदा लिएको, अहिले यत्रो भइसक्यो। अन्त यी जन्मेको एक महिनामा लिएको हेर अहिले कत्रो। इबु उभो त, उभो त, उभो न। अन्त यी यत्रो बनाइसक्यो नि हौ जुलीले। अन्त यबै
5 महिनाको हुँदा खानु नि ओके त।
त्यत्रो कहाँ 5 महिनाको होइन नि हो।
5 महिना थियो डिसेम्बरमा आएको।
खोइ हेर, अँ यत्रो भइसक्यो।
5 महिनादेखि यत्रो भएको छ है हाम्रो भाइ चाहिँ। यता हेर्नु न,
जुली हाई भने, भाइ हाई भन त।
अलिकति खोलेन।
म यत्रो बनाएँ भन न, कति वर्ष पुगेँ भन न।
कति वर्ष पो पुग्यो? अन्त 6 वर्ष पुगिसकेछ।
म चाहिँ यस्तो गर न, म चाहिँ 6 वर्ष पुगेँ गाइस भन न, भन न।
बडी पो देखेन, बडी बडी छिटो न, बडी पो देख्नु।
अब 6 वर्ष पुगेर नि वाचिपा खानु थालेको छ अन्त यी हो।
मजा आयो त हुन्छ।
अन्त यी हुर्काउने चाहिँ यत्रो भइसकेछ, यस्तो छ। यता जुली, यहाँ हेर्न जुली, यता यता। भोलि पर्सि तेरो याद आउँदा हेर्छौँ नि हामी भिडियो। ऊ यहाँ प्रेरणाको यहाँ छ यी।
भाइ उसलाई त
ल यता प्रेरणाको
म त बाहिर खाँदो रहेछ
बिचरा कोमा चाहिँ एक्लै बाहिर जा, बाहिर बस।
कोमा।
ल यहाँ मान्छे अनुसारको वाचिपा छ हो, जिउ अनुसारको वाचिपा चाहिँ यहाँ यता पस्केको छ। किनभने हाम्रो चाहिँ यी सानो सानो पेलामा छ है वाचिपा चाहिँ।
बस यहाँ, यता बस यहाँ।
अँ खानु, अँ कम्ती खानु खानु नि।
यता चाहिँ हाम्रो मामा, सासु आमा।
पकाइरहेको छु। छोरा पो आउट भयो।
पापाले आज सेवा जानु पनि बिर्सेको छ है एल्डर बाउले,
पर सेवा रहेछ त। गीत गाउँदैछ।
सेवा बिर्सेछ आज।
जुली आइज है। लु हाम्रो चाहिँ सुरु भयो बेलुकाको डिनर। अब आजको दशहराको दसैँ त होइन हाम्रो चाहिँ, तर यसो फ्यामिलीको भेटघाट कार्यक्रम हो।
के त कम्ती खा।
अघि पछि भएको थियो कि।
म चाहिँ अघि खाएँ भ्लगरले चाहिँ हो सुँगुरको मासुसँग। अब अहिले चाहिँ अर्ग्यानिक प्योर सुप खाँदैछ सुपसँग।
यो चाहिँ बस्तीको अर्ग्यानिक चिकन हो।
बस यहाँ, बस यहाँ, बस।
हामी आज फ्यामिली यसो गेट टुगेदर गरेर मजाले बस्तीको अर्ग्यानिक सुप खाँदैछौँ है।
सुँगुर खाएर अनि सुँगुर खाएर बेसर फेरिहाल्ने।
के गर्नु, तपाईँहरूलाई पनि बेला मौका यसो गर्नुहोस्।
पापाको पनि प्रेसर हाई हुन्छ होला है।
सुँगुर खाएर अहिले हाम्रो पसिना सब पार्छ।
बहिनी तिम्रो खै
मेरो आउ त्यो
तिम्रो कस्तो भएछ?
तिम्रो कस्तो भएछ भन्दैन, अलिक चङ्ग भएर भन्दैन कस्तो भएछ
मिठै छ? निन्द्राले अकुल भएछ हौ मेरो बेटो, मेरो भानिज बेटो।
मासु
माम खाइसकेर चाहिँ केक खानुपर्छ, इभान नसुते ल। ल आज गान्धीजीको बर्थडेको केक काट्नुपर्छ ल।
यो चाहिँ बस्तीको लाई चौचे भन्छ र हामी चाहिँ आज चौचे पनि खाँदैछौँ यहाँनिर।
सबैजना बसेर भुइँमा बसेर
एक दिन खाँदा के पनि हुँदैन हौ।
एकदमै हामी एउटा चौचेसँग अनि बस्तीको अर्ग्यानिकसँग हाम्रो इन्जोय भइरहेको छ है साथीभाइ हो।
भाइलाई अलिक मासु दिनु अरे हौ,
तपाईँहरू पनि बेला मौका यसरी बजाउनुहोस्, राम्रो हुन्छ, मजा आउँछ फ्यामिली यसो ग्यादरिङ, फ्यामिली गेट टुगेदर।
भाइलाई अलिक मासु अरे। कसको यो?
खोइ स्नेहा छ चाहिँ,
खै नाना ऊ मासु बोल्दै रहेछ।
एउटा चिजु दिनु त भाउजू भाइलाई।
स्नेहा आइज है छिटो खाइहाल।
नानी नानी आइज न हौ।
बस्नु न, लिएर गयो उता जानु।
ल त्यहाँ आँटिहाल्छ त।
तर म डाइट अलिक खाँदैन, डाइटिङ गर्ने मान्छे त खाँदैछु। मभन्दा लुची भइस् भने फेरि मलाई बहिनी भन्छ दिदी भन्छ होला नि, डर पो लाग्यो। अलिकति अचार हाल्यो त
भर्खर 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 वाचिपा खाएर पनि लिँदैछ।
यसमा हुन्छ बहिनी नाना नाना
अलिकति अचार खाऊ न खै।
हाम्रो नाना मात्रै हो नखाने चाहिँ, नाना र म मात्रै रहेछौँ भात नखाने। नाना र म मात्रै रहेछौँ भात नखाने।
अझै भक्कु रास खाइरहेको
नकिनेको फिल्म हेरिहाल फेरि। भाइ यहाँ बस बस।
यो कसको हो? स्नेहाको?
मेरो मेरो नाना
त्यो कसलाई? त्यो चाहिँ कसलाई पस्केको? खै स्नेहा चाहिँ, स्नेहा खै?
त्यो बेसी भयो
मामाले माम बेसी भयो भन्दै कराइरहेको छ, खानु नि।
अहिले बढाउन नि है।
बेसी पकाएर खाँदैछ।
मैले
कत्रो पकाइ पठायो भात चाहिँ।
पुरा खायौँ नि त अन्त।
गाइस अब बर्थडे चाहिँ होइन यो।
लु
होइन
केक आए, केक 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 आए, केक आए।
यो चाहिँ
भन्नु बस्दैछ नि।
बस्न त पनि एकछिन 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 हौ, एकछिन। अरे झन्डै काटिहाल्यो यसले त केक त यार। सो गाइस आज चाहिँ दशहराको दिन सबैले दसैँ मनाएर गान्धीजीको बर्थडे चाहिँ बिर्स्यो हो।
उयो बोल्छ बोल्छ।
गान्धीजीको बर्थडे चाहिँ बिर्स्यो। गान्धीजीलाई बिर्सिनु हुँदैन। गान्धीजीको बर्थडे चाहिँ मनाएन भने चाहिँ पकेटमा गान्धीजी बस्दैन हो। अन्त गान्धीजी साह्रो मन दुखाउने भएर चाहिँ हामी चाहिँ केक काटेर अब सेलिब्रेसन गर्दैछौँ भनेर चाहिँ मजाक मात्रै गरेको होइन। के को लागि काटेको तिमीलाई थाहा छ? थाहा छ ल गाइस, के को लागि केक काटेको भन्दै गर्दा चाहिँ मैले धेरैजनालाई यसो मिठाई चाहिँ खुवाएँ है, अनि विशेष फ्यामिलीलाई चाहिँ खुवाएको थिइनँ।
भन्ने
आज चाहिँ फ्यामिलीलाई पनि यसो मुख मिठा गर्नको लागि केक अर्डर गरेर सिङतामबाट केक लिएर आएको छु। के को लागि भन्दै गर्दा चाहिँ यसो फेसबुकबाट धेरै होइन एक दुई रुपियाँ कमाउन सफल बनिराखेको छु यो दिनहरूमा, र यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। साथसाथै यसरी फ्यामिलीसँग यसो भेटघाट कार्यक्रममा सानो केक काटेर मुख मिठा पनि गरौँ भनेर चाहिँ केक काट्न लागेको छु। यस्तै छ आजको हाम्रो कार्यक्रम चाहिँ। केक काटेर चाहिँ मामालाई, पापालाई, छोरीलाई, भान्जीलाई, भानिजलाई, बहिनीहरूलाई सबैलाई खुवाउने, त्यही भएर चाहिँ केक काट्न लागेको छ है। इभान काट।
ल केक चाहिँ भानिसले काट्छ है।
ओके ल, हात हात, ओके, ओ भेरी गुड,
ल ल
कस्तो भयो त्यो?
ओके ओके, अझै अझै काट, यता पनि काट, ओके ओके ओके, ल
मामालाई खुवाइदेऊ न इबुले, त्यहाँदेखि इबुले पनि खानु।
कस्तो
इबुलाई खुवाइदिनु पहिला तपाईँले।
ल
वा
ओ
जान्छ ल यो चाहिँ अब गयो।
ल पापा खै
स्नेहालाई पनि खुवाउनु,
भान्जीलाई लु
ए त्यो
बस म त ननिकाल्नु,
पापाहरूलाई पनि खुवाइदिनु नि, पापाहरूलाई पनि खुवाउनु नि पहिला, पापा र मामालाई
यता पनि निकाल्दै, यता पनि निकाल।
यताबाट निकाल यता। मामा दबाई मामा खाँदैन।
लु पापालाई पनि। ल गाइस मेरो पापा है, यता चाहिँ मेरो पापा हो। फेसबुकबाट यसो एक दुई रुपियाँ कमाउने सफल भएँ। कसको कारणले भन्दा चाहिँ मेरो पापा यहाँ मामा हुनुहुन्छ, मामा पापाको कारणले नै हो होइन। ल पापा
डल्लै खानु,
बस मामालाई
ल यो चाहिँ मेरो आमा चाहिँ डायबिटिज पेसेन्ट हो, सो त्यही भएर सानो मात्रै
सानो
मामा अलिकति
खुवाउँदैछु छोराको तर्फबाट।
कम्ती खानु मामा।
लु लु अब अरूले चाहिँ आफै खान्छ है त, लु आफूले खान्छ है अरूले चाहिँ हो।
ल ल आफूले स्नेहा काटेर देऊ नि यिनीहरूलाई सबै मम्मीहरूलाई।
काटेर
ल स्नेहा सबलाई बाँड्दै
वान वान पिस हामीले हातमा दियो। त्यो क्रिम चाहिँ नदेऊ है,
ल अब यताको आउँछ नि भिडियो चाहिँ।
क्रिम होइन
ल ल ल
क्रिम चाहिँ नदेऊ है मलाई। ल
बहिनी एउटा उयसमा काटेको भए फ्रिजमा यिनीहरूलाई देऊ है निकै निकै।
दिनु न
दिनु, यतिकै दिनु।
खाओस् खाओस् केही हुँदैन।
खाएको रहेछ हौ।
उयो रहेछ नि त बेसी क्रिम तानो इभान, तिमीलाई तान्ने इच्छा छैन।
ल ल ल आमा जेठी माइली कान्छी तिनजना आज त यस्तो हो नि त।
प्रेरणा पनि खायो,
वा ल कम त राम्रो निस्केन है। ल फोटो पनि खिचिदिउँ।
प्रेरणा पनि खायो। उसै जति चाहिँ सब बाहिर छ।
प्रिस्मा बहिनी पुसालाई पनि दे, अङ्कललाई पनि
भयो भयो, मिठो रहेछ, दामी।
बहिनी पापा र पुसैलाई उयसमा दे, प्रिस्मा।
दे। के रहेछ?
फेसबुकको पेमेन्ट खायो है हामीले।
ल
ढिलो दिएर अलिक नमिठो नमिठो भयो।
अब सबैजना गान्तोकमा थियो, कता कता थियो, आज त आएको।
फ्यामिली सबै भेला भएर
घर घर बोलाइदिनु मिलेन हो, बेला भएको बेलामा।
ल भिडियो गर्नु तपाईँ।
खायो भए, तर प्रे गर्नु बिर्सेछ यतै काट्यो।
त्यही त है।
पनि
ल है साथीभाइ हो, सानो केक काटेर फ्यामिलीलाई पनि यसो मुख मिठा गर्न पाएँ, खुसी लागेको छ।
के अरे?
ल केक काटेर सेलिब्रेसन गरिए आज। मेरो बुढीले अस्तिदेखि, छोरी र बुढीले चाहिँ
अलिक काटेर देऊ न।
हो 20K हुँदा पनि 25K हुँदा पनि
जुली
ए
मिठाई ए केक खानुपर्छ भनेको भनेको थियो। आज सबै फ्यामिली बसेर केक खुवाइ भयो।
जुली कहाँ गयो गयो?
जुली आइज है केक खानु छिटो।
खानु नि बुढी।
भयो भयो।
अन्त खाएँ
यो मोटाएर 100 केजी भयो भने पुरा हस्पिटल गर्ने।
चेरी खाने।
नखाइ त्यसरी।
ल गाइस, अब चाहिँ हामी हाम्रो सबै कार्यक्रम सिद्धायौँ है। फ्यामिली गेट टुगेदरको कार्यक्रम थियो, सबैजना खायौँ पियौँ, मजाले तन्दुरुस्त भयौँ होइन। सबै कामदाम सकेर अब चाहिँ किचन सामान साफ सफाइ बुढीले गरिसक्यो, जुलीले बडार कुरार साफ सफाइ। सो अब चाहिँ हामी लागेको सबैजना गुड नाइट, फेरि पनि अर्को भ्लगमा भेटौँला।